नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनबिन, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन मकर राशिका विषयमा चर्चा हुनेछ। मकर राशिका व्यक्तित्वहरूलाई आज विशेष गरिकन ग्रह अन्य चिजको बारेमा चर्चा हुने छैन सज्जनबिन। विशेष गरिकन भनेको उनीहरूको जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यदि हजुरहरूको जीवनमा अनेकौं प्रकारका विधि विधान गर्दा पनि थाकिसक्नुभयो, कामहरू बन्न सकेको छैन, चाहे त्यो विदेश वैदेशिक यात्राको कार्य होस्, चाहे अन्य ऋण रोग शत्रुले सताइराखेको छ, बाधा जीवनमा उत्पन्न भइराखेको छ, ग्रहहरू अनेकौं प्रकारको ग्रह शान्ति गर्दा पनि शान्ति हुन सकेको छैन, बाधा व्यवधानहरू उत्पन्न भइराखेको छ भनेपछि धनहरू आउँछ तर जोगिन्न बस्दैन भनेपछि सज्जनबिन हजुरहरूको यो सबै समस्याबाट मुक्ति दिलाउनेछ एउटा वृक्षले सज्जनबिन। विशेष गरिकन हजुरहरूको तीनवटा वृक्ष छन्, तीनवटा वृक्ष लगाउनु पर्नेछ। सक्नुहुन्छ भने तीनवटै लगाउनुहोस्, नसके एउटै मात्र भए पनि लगाउनुहोस्। वृक्ष लगाउनुको महत्त्व अत्यन्त छ सज्जनबिन। प्रकृतिसँग मनुष्यको रिलेसन, वृक्षसँग मनुष्यको रिलेसन, रुद्राक्षसँग मनुष्यको रिलेसन, यो हर चिजहरूको प्रभाव छ सज्जनबिन। वनस्पति जति पनि छन् यी औषधीय गुणले युक्त छन् सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि यो मकर राशि हुने व्यक्तित्वहरूको इष्ट रुद्राक्ष, इष्ट देवता जस्तै इष्ट वृक्ष छन् सज्जनबिन। यी वृक्ष लगाउनाले ती वृक्ष जति हराभरा हुन्छन् आफ्नो जीवनकालमा, जसरी ती वृक्षहरू बढ्छन् सज्जनबिन, ती बोट बिरुवाहरू बढ्छन्, लगाइएका बोट बिरुवाहरू, त्यति नै मनुष्यको जीवनमा हराभरा उन्नति हुने गर्दछ सज्जनबिन। यो मनुष्यलाई सुन्दाखेरि अचम्म लाग्न सक्छ, यो सत्य हो। त्यो भएका कारणले गर्दाखेरि हजुरहरू मकर राशि हुने व्यक्तित्वहरू निकै पीडित हुनुहुन्छ ग्रह बाधा भएले सज्जनबिन। त कामहरू बन्न सकेको छैन, धेरै खर्चिलो पनि छैन, धेरै लगानी गर्नुपर्ने पनि छैन। एउटा वृक्ष बडा सुन्दर तरिकाले लगाउनु पर्नेछ, आफ्नो जीवनकालमा लगाउनु सज्जनबिन। यदि हजुरहरूले पनि यो वृक्षहरू लगाउनु भएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न सक्नुहुनेछ सज्जनबिन। त मकर राशि हुने व्यक्तित्वहरूको आफ्नो जीवनमा आनन्दित तुल्याउनको लागि, उन्नति प्रदायक बनाउनको लागि, बाधाहरू हटाउनको लागि, सूर्यादि नवग्रहहरूको शुभ फल प्राप्तिका लागि सज्जनबिन मकर राशिको स्वामी नै शनि ग्रह छन्। शनि भनेका न्यायका देवता हुन् सज्जनबिन। यदि हामीले पनि कसैलाई अन्याय गर्छौँ भनेपछि शनिको कुदृष्टि हामीले झेल्नु पर्दछ। जीवनमा बाधा, सङ्कट, भय, अनेकौं प्रकारका क्लेश मनुष्यलाई उत्पन्न भइजान्छन्। त इष्ट वृक्ष लगाउनु मकर राशिका व्यक्तित्वहरूले त्यो वृक्ष छ, पहिलो रहेको छ सिसौको वृक्ष सज्जनबिन। सिसौ पनि लगाउन सक्नुहुनेछ। त्यसपछि समीको बोट पनि लगाउन सक्नुहुनेछ, आँपको वृक्ष पनि लगाउन सक्नुहुन्छ। यी तिनटै वृक्ष लगाउनु उति नै उत्तम सज्जनबिन। यदि तिनटै वृक्ष हजुरले भेटाउन सक्नु भएन, पाउनु भएन भनेपछि एउटा वृक्ष त जरुर लगाउनु सज्जनबिन, जसले हजुरको जीवनमा निकै परिवर्तन ल्याउँछ सज्जनबिन। यो सत्य हो। इष्ट वृक्ष जस्तो इष्ट देवताको आराधना गर्यो भने हामीलाई इष्ट सिद्धि, इष्ट फलहरू मिल्छ, अनेकौं प्रकारका सुख सुविधाहरूमा वृद्धि भएर जान्छ, ग्रह व्यवधानहरू हटेर जान्छन्, घरमा रहेको क्लेश हटेर जान्छ सज्जनबिन, जब मनुष्यलाई इष्ट देवताको कृपा हुन्छ। त्यस्तै गरिकन मकर राशिको स्वामी शनि नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं त्वं नमामि शनैश्चरम्। यस्ता शनिदेव छन् सज्जनबिन। त्यो भएका कारणले हजुरले आँपको वृक्ष, सिसौको वृक्ष, शमीको वृक्ष लगाउनु होला। भगवान ऋषभदेवले प्राचीन कालमा बडा महत्त्वको साथमा दिनुभएको छ। उहाँले ऋषभदेवले वृक्षारोपण, बोट बिरुवाहरू लगाउनु, यो सिद्धान्तलाई हामीले फलो गर्नुपर्छ सज्जनबिन। ऋषभदेवको आशीर्वाद पनि हामीलाई प्राप्ति हुन्छ र बोट बिरुवा लगाउनु प्रकृतिका लागि पनि अत्यन्त राम्रो स्थिति हो सज्जनबिन। अति नै हामीलाई अक्सिजन पनि बिरुवाहरूले दिन्छन्। त अनेकौं प्रकारका सुख सुविधाका लागि विशेष गरिकन भनेको विशेष मकर राशिका व्यक्तित्वहरूले सिसौ, शमी र आँपको वृक्ष आफ्नो जीवनकालमा जसै लगाउनु होला सज्जनबिन। यसै पनि मनुष्यले, प्रत्येक व्यक्तिले सक्नुहुन्छ भने 2 या 3वटा या 5वटा वृक्ष आफ्नो जीवनकालमा केही नसके पनि लगाउनु सज्जनबिन। प्रकृतिसँगको ऋण पनि मनुष्यले पार गर्छ। अनेकौं अथाह ठुलो पुण्य हुने गर्दछ। यो होइन कि वृक्ष लगायो छोडिदियो त्यो वृक्ष मरेर जान्छ सज्जनबिन, त्यो होइन। हामीले एउटा बच्चा जन्मिसकेपछि त्यसलाई स्याहार सुसार कति गर्छौँ, त्यति नै स्याहार सुसार सज्जनबिन त्यो वृक्षलाई पनि गर्नु जरुरी छ। जबसम्म ऊ हुर्किन्न, जबसम्म माटोमा त्यही वृक्षले जरालाई समात्दैन, जरा वृक्षका जराहरूले समात्दैनन् सज्जनबिन, तबसम्म हामीले उसको सेवा गरौँ। जति जति त्यो वृक्ष फैलँदै जान्छ, जति जति ठुलो हुँदै जान्छ, जति जति उसमा हाँगा प्रशाखाहरू, त्यसपछिबाट तपाईँको चाहिँ फुल फलहरू फल्दै जान्छन्, त हाम्रो जीवनमा यस्तो अनौठो चमत्कारिक लाभ हुने गर्दछ सज्जनबिन। त्यो वृक्ष लगाएकै दिनबाट शुभ हुन जाँदछ, तत्क्षणबाटै। त्यति महत्त्व छ वृक्षको। अझ यो त मकर राशिका व्यक्तित्वहरूको स्वामी वृक्ष सज्जनबिन, स्वामी विशेष गरिकन भनेको इष्ट वृक्ष, जस्तो मेष राशिका व्यक्तित्वहरूको आफ्नै प्रकारको तपाईँको चाहिँ रत्नहरू हुन्छ, इष्ट रत्नहरू हुन्छ। वृष राशिको आफ्नै इष्ट रत्न छ हैन। त्यस्तै गरिकन आफआफ्ना अलग अलग इष्टदेवहरू छन् 12वटा राशिहरूको। त्यस्तै मकर राशिका व्यक्तित्वहरूको पनि आफ्नै इष्ट वृक्ष छन् सज्जनबिन, आफ्नै इष्ट वृक्ष छन्। यसको पनि ज्योतिष शास्त्रमा विशेष गरिकन भनेको महत्त्व अत्यन्त छ वृक्ष ज्योतिषको पनि सज्जन। त यो वृक्षलाई लगाउनाले यी भनेका विशेष गरिकन शमी भनेको आफैमा त्यो वृक्ष हो, जसलाई लगाउनाले एउटा शमीको पत्ता भगवान शङ्करलाई अर्पण गर्नाले दुःख कष्ट मनुष्यको हटेर जान्छ सज्जनबिन। जस्तो बिलपत्रको महत्त्व छ, पिपलको महत्त्व छ, बट वृक्षको महत्त्व छ, त्यस्तै गरिकन यो शमीको पनि महत्त्व छ सज्जनबिन। उसो त यो धरतीमा दशौं लाख, एघारौं लाख, दशौं लाख प्रजातिका जुन औषधीय गुणले सम्पन्न आयुर्वेदमा पनि लेखेको सज्जनबिन, यी वृक्षहरू छन्, यी वनस्पतिहरू छन् जो प्रत्येक अलग अलग औषधीय गुणले युक्त छन् सज्जनबिन। अनन्त गुणा फल मिल्दछ, मनुष्यको पुण्यमा जागृत भएर जान्छ, मनुष्य ऊर्जाशील भएर जान्छ वृक्षलाई लगाउनाले सज्जनबिन। र अझ ती वृक्षले फुल फल दिन थालेका खण्डमा त अति नै राम्रो हुने गर्दछ सज्जनबिन। उनीहरूको जीवनमा निकै बहार छाउँदछ, उन्नति छाउँदछ, अत्यन्त राम्रो हुँदछ सज्जनबिन। धेरै खर्चिलो पनि छैन, धेरै उस पनि छैन सज्जनबिन। एकदम सरल विधि, थोरै पैसाले हुने, धेरै विधि विधान गरेर हजुर थाकिसक्नुभयो तर पनि सफलता प्राप्ति हुन सकेको छैन, ऋण रोग शत्रुले छोडेका छैनन् भनेपछि यो कार्य गर्नु सज्जनबिन, अनिवार्य शुभ हुनेछ, सफलता प्राप्ति हुनेछ, ग्रहको शुभ भाइब्रेसन, शुभ इनर्जी हामीलाई प्राप्ति हुनेछ। जय रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्नु होला सज्जनबिन। ओम नमः शिवाय।